यो क्वेसनले चाहिँ के भनेको छ त? Ram bought a house that cost rupees 50 lakh भनेको छ, होइन? Its cost decreases at 10% each year भनेको छ। 10%ले कस्ट डिक्रिज हुँदै जान्छ। अनि formula to find the compound depreciation निकाल, यो लेख भनेको छ। यो त फर्मुला भइहाल्यो, लेख्न सकिन्छ। सेकेन्ड क्वेसनमा चाहिँ के भनेको? कस्ट अफ हाउस चाहिँ 36,45,000 छ अरे, होइन? 36,45,000 after fix time. Find the depreciation amount in cost of house भने नि, मतलब डेप्रिसिएसन चाहिँ कतिले भएको छ भनेर मात्र भने। यो पनि तिमीले यस्तो गरे पुग्छ क्या। जस्तै सुरुको क्वेसन हेरौँ है त। यो कुन च्याप्टरको हो त? यो डेप्रिसिएसनको होइन, ग्रोथ एन्ड डेप्रिसिएसन कि के भन्छ है, त्यो च्याप्टरको क्वेसन। यस एसएलसीमा एसईमा आउने खालको क्वेसन भने यही नै हो। यसमा बुझ्नुपर्ने केही पनि छैन क्या। यसमा राम बट, अब इनिसियल प्राइस कति छ त घरको? इनिसियल भ्याल्यु भनौँ है त, घरको भ्याल्यु भन्छ नि त घरलाई, होइन? भ्याल्यु, इनिसियल भ्यालु कति छ भन त?
50 लाख।
50 लाख है। Initial value is equals to 50 lakhs छ, होइन? त्यसपछि 50 लाखलाई ल यसरी नै लेखौँ है त यसलाई। 100, thousand, 10,000, lakh, 10 lakh भयो है। त्यसपछि कस्ट डिक्रिजेज एट 10% भन्ने बित्तिकै के हो त? डेप्रिसिएसन रेट हो त्यो भने।
हो।
डेप्रिसिएसन रेट अथवा are is equals to कति हुने भयो त? 10%। मतलब प्रत्येक वर्ष 10%ले घट्छ भन्नुको अर्थ के हो त? 50 लाखमा पहिलो वर्ष के हुने भयो त? त्यसो भए भ्यालु 50 लाखको 10%ले, 50 लाख्सको इन्टु 10% भनेपछि कति भयो त? 5 लाखले भ्यालु घट्यो क्या। सो अब एक वर्षपछि यो घरको भ्यालु कति हुन्छ त? 45 लाख हुन्छ भन्नु खोजेको त हो नि। त्यसपछि फेरि 5%ले घटेपछि कति हुन्छ, त्यो भ्यालु राख्ने। त्यसपछि पनि फेरि 5%ले घटेपछि कति हुन्छ, त्यो भ्यालु लेख्दै जाने त हो नि हामीले। भ्यालु त्यसरी घट्ने हो, डेप्रिसिएसन रेटले त्यसरी काम गर्छ। यसमा पनि त्यति बुझ्ने हो कि अब डेप्रिसिएसन रेट थाहा छँदैछ, होइन हामीलाई? त्यसपछि सुरुको क्वेसनको पनि लेखिदिइहालौँ है त answer. Find the formula to find compound depreciation भनेपछि के भयो त? कम्पाउन्ड डेप्रिसिएसनको ल फर्मुला भन त। Is equals to initial value, भन।
VT is equals to VO 1 minus R by 100को power T.
अब यसमा कम्पाउन्ड डेप्रिसिएसन होइन, VT initial value into 1 minus R by 100को power T हो क्या हो। यो भिटीवाला जुन तिमीले भन्यौ नि, त्यो त ऊ हो क्या, भ्यालु आफ्टर टी इयर्सवाला हो, होइन? VT is equals to V naught, VO भनेको इनिसियल भ्यालु भन्ने मानिन्छ नि त। भिटी र फेरि कम्पाउन्ड डेप्रिसिएसन फरक चिज हो क्या। कम्पाउन्ड डेप्रिसिएसन भने कतिले डेप्रिसिएट हुँदै गइरहेको छ त्यो मात्र देखाउँछ यसले है। अनि अथवा भिटी is equals to यही नै लेखिदिउँ यसलाई, अहिले सिम्प्लिसिटीको लागि यही नै बुझौँ नि त है। यही त हो नि, होइन? मतलब भिटी भनेको के हो? भ्यालु आफ्टर टी इयर्स हो। कम्पाउन्ड डेप्रिसिएसनको केसमा चाहिँ डेप्रिसिएटेड भ्यालु हो क्या यो चाहिँ। कम्पाउन्ड डेप्रिसिएसन भन्दा पनि डेप्रिसिएटेड भ्यालु भनेर लेखौँ है त। त्यसो भए कम्पाउन्ड डेप्रिसिएसनको छुट्टै हुन्छ अलिकति फर्मुला। डेप्रिसिएटेड भ्यालु भनौँ है, अथवा भिटी भनेको चाहिँ भ्यालु आफ्टर टी इयर्स अथवा टाइम, कति टाइम पिरियड पछिको हो। VT is equals to V naught into 1 minus R by 100को power T हुन्छ, हो कि होइन? अब जस्तै अब भी नटलाई 5 लाख, 5 लाख अथवा फाइभै गरौँ अहिलेको लागि, इन्टु 1 माइनस 100। ल आर भनेको कति थियो त? 10% होइन? 10 बाई 100को पावर वान हुँदाखेरि कति हुने भयो त? 4.5 हुने भयो। मतलब 50 लाखको केसमा 45 लाख हुने भयो नि। यसरी क्यालकुलेट हुँदै जान्छ कि भ्यालु घट्दै जान्छ है। अब डेप्रिसिएसनकै फर्मुला भनेको छ नि पख है। यता डेप्रिसिएसनको यसले कसरी फर्मुला भन्नु खोज्यो? यसमा चाहिँ कम्पाउन्ड डेप्रिसिएसनको फर्मुला यसरी भन्नु खोजिरहेको रहेछ है। ल ठिकै छ, यही भिटीकै फर्मुलामै राखिदिउँ त्यसो भए। अथवा यसरी लेख्दै पनि हुन्छ, डेप्रिसिएटेड भ्यालु यसरी लेख्दै पनि हुन्छ क्या, कुरो उही नै हो, फर्मुला लेखियो होइन। बी नम्बरमा हेरौँ है त। अब बी नम्बरमा के भनेको छ त? Cost of house is 36,45,000 after fix time. Find the depreciation amount in cash in cost of house भनेको छ नि। यो भनेको केही पनि होइन कि डेप्रिसिएसन अमाउन्ट कति हो भनेको छ नि। भनेको के हो त? इनिसियल भ्याल्यु माइनस न्यू, अहिलेको कस्ट अफ हाउस कति छ त? यो हो नि, हो। न्यू भ्याल्यु भन्दा हुन्छ अथवा value VT after VT initial value भनेको भी नट लेख्न मिल्यो, न्यू भ्यालु भनेको भिटी लेख्न मिल्यो, भ्यालु आफ्टर टी इयर्स त्यो लेख्न मिल्यो, होइन? अब यसरी लेख्दै पनि भयो, यसरी लेख्दै पनि भयो। Value after value, initial value minus value after T years गर्दै पनि भयो। अब भी नट भनेको कति थियो त? 50 लाख थियो, माइनस 36,45,000। डेप्रिसिएट कतिले भएको छ भन्न खोजेको त हो नि। यसमा त डेप्रिसिएट भएको अमाउन्ट सोधे हो क्या। कति हुन्छ त त्यता हेर त, एन्सर कति थियो?
1355000।
गएर त्यही भयो नि त, 13 लाख, यसलाई माइनस गर्दाखेरि 13,55,000। केही भनेन कि डेप्रिसिएसन अमाउन्ट भन्ने शब्द युज गराएको छ नि। मैले अघि नै कम्पाउन्ड डेप्रिसिएसन भन्ने शब्द युज गराएको थिएँ कि होइन? यता डेप्रिसिएटेड भ्यालुको अगाडि कम्पाउन्ड डेप्रिसिएसन राखेको थिएँ नि, त्यो चाहिँ मैले डेप्रिसिएसन चाहिँ कतिले भएको छ भन्ने निकाल्न खोजेको थिएँ। त्यो चाहिँ यो फर्मुलाले निस्किँदैन, त्यसको अर्कै फर्मुला हुन्छ है। हामीलाई अब क्वेसनले सोधेको अनुसार चाहिँ यो कम्पाउन्ड डेप्रिसिएसनै भने पनि फर्मुला चाहिँ यो लेखिदिनु पर्ने हो क्या। यो लेख्नुपर्ने भएर अहिले मैले यस्तो लेखिदिएको, VT is equals to V naught one minus R by 100को power T, होइन? डेप्रिसिएसन अमाउन्ट भनेको चाहिँ अब जस्तै हामीले प्रिन्सिपल, त्यो कम्पाउन्ड इन्ट्रेस्टको केसमा हामीले प्रिन्सिपल अमाउन्ट अनि इन्ट्रेस्ट भनेर पढ्थ्यौँ नि, हो? यसमा पनि अमाउन्ट इन्ट्रेस्ट भने जस्तै डेप्रिसिएसन अमाउन्ट भनेर चाहिँ इन्ट्रेस्ट भन्न सोधेको हो क्या। कतिले चाहिँ घट्यो त भ्यालु? अब प्रिन्सिपल अमाउन्ट इन्ट्रेस्टको केसमा त्यो केसमा चाहिँ भ्यालु इन्ट्रेस्टले बढाउँथ्यो, यो केसमा घटाउने त हो नि। सो यसमा डेप्रिसिएसन अमाउन्ट भनेको चाहिँ कतिको भ्यालु चाहिँ घट्यो भन्न खोजेको हो क्या। क्वेसनले डेप्रिसिएसनको अमाउन्ट कति छ भनेर सोद्धाखेरि चाहिँ कतिको भ्यालु घट्यो, डेप्रिसिएट चाहिँ कतिले भयो भनेर सोधेको हो क्या, बुझ्यौ? अब डेप्रिसिएसन एमाउन्टको अघि नै अब मैले कम्पाउन्ड डेप्रिसिएसनको फर्मुला भनेको थिएँ नि, डेप्रिसिएसन is equals to के थियो त?
Initial value.
V naught into one minus R by 100को power T. यसमा फेरि माइनस वान गर्दैछ, यो आउने हो क्या भ्यालु, बुझ्यौ नि? ए, वान माइनस गर्नुपर्छ यस्तो केसमा, किनकि भी नटभन्दा त अब त यो भ्यालु, यो भी not into यो भने त कम हुन्छ नि त। सो यसलाई चाहिँ यसरी लेखिदिनुपर्छ है। यस्तोको केसमा चाहिँ यो कम्पाउन्ड डेप्रिसिएसनको फर्मुला यस्तो हुन्छ कि वान माइनस के हुन्छ त? भी not, A V not होइन, वान माइनस आर बाई 100को पावर टी हुन्छ, यस्तो हुन्छ, बुझ्यौ नि? कुरो उही नै हो। डेप्रिसिएसन अमाउन्टको फर्मुला भने यही नै हो क्या। यसरी निकाले पनि भयो, अथवा हामीले जुन डेप्रिसिएसन, अब हामीलाई त भ्यालु थाहा छ नि त, इनिसियल भ्यालु कति छ अनि पछिको भ्यालु कति छ त्यो थाहा छ। त्यो थाहा भएपछि यसरी निकाले पनि भयो। हामीलाई जुन सजिलो लाग्छ त्यो गरिदिने हो क्या। यो युज गरे पनि भयो, अथवा डेप्रिसिएसन एमाउन्ट निकाल्नलाई के युज गर्दै भयो त? भी not, अहिले पी युज हुँदैन, V naught into one minus one minus R by 100को power T, यो युज गर्दै नि भयो है। हामीलाई जुन सजिलो लाग्छ त्यो युज गर्ने। यसलाई नै कम्पाउन्ड डेप्रिसिएसन चाहिँ यो डेप्रिसिएटेड एमाउन्ट चाहिँ यो हो क्या, बुझ्यौ नि? जुन चाहिँ भ्यालु घटेको छ त्यसलाई डेप्रिसिएटेड एमाउन्ट भन्छ, त्यो पनि हामीलाई थाहा भयो, होइन? अब सीमा क्वेसनले के भनेको छ त? After how many years cost of house decreases by 13,55,000 भन्यो नि। यसमा पनि के भने त?
टाइम निकाल्ने।
कति टाइम पिरियड पछि त्यो त थाहा भइहाल्यो, होइन? टी is equals to कति भन्न खोजेकै हो। अनि भ्यालु डिप्रिसिएट कतिमा हुन्छ त? VT is equals to after how many years cost of house। अब यसमा क्वेसनमा चाहिँ यसमा चाहिँ याद गर्नुपर्छ है, यता बाई लेखा छ कि टु लेखा छ भन्ने कुरोले फरक पर्छ कि। जस्तै टु 13,55,000 भनेको छ भने यसमा VT value of after T years भनेको चाहिँ 13,55,000 हो भन्ने बुझ्नुपर्छ है हामीले, बुझ्यौ नि? टु भनेको छ भने value of house decreases to भनेको छ भने यतिमा पुग्न गयो भन्न खोजेको नि त। यतिमा पुग्न गयो भन्नुको अर्थ टी इयर्स पछि यति हुन गयो। So VT is equals to यति हुने भयो, होइन? अब यसमा बाई भन्ने शब्द युज गराएको छ हो। बाई भन्ने शब्द युज गर्ने बित्तिकै के हो त? भ्यालु चाहिँ यतिले घटेको हो क्या, बुझ्यौ नि? सो भिटी भनेको कति हुने भयो त? Initial V naught amount minus यो अब कतिले घटेको छ त्यो 13,55,000 छ नि, यो हुने भयो क्या, बुझ्यौ? So VT is equals to V naught minus 13,55,000 भयो क्या। बाई भन्ने बित्तिकै के हो त? यो अमाउन्ट हो कि कतिले चाहिँ भ्यालु घट्यो भन्न अर्थ लाग्छ। टु भन्दाखेरि चाहिँ फेरि कतिमा पुग्यो भन्ने अर्थ लाग्छ। सो त्यो चाहिँ क्वेसन सधैँ याद गर्नुपर्छ है। एसएलसीमा कसरी क्वेसन सोध्छ, एसईमा कसरी क्वेसन सोध्छ, त्यो चाहिँ याद गर्नु पऱ्यो क्या, बुझ्यौ नि? सो टु र बाईमा पनि त्यस्तो फरक पर्न सक्छ क्या। अब यो केसमा त सिम्पली हामीलाई बाई भनेको छ, सो के मात्र बुझ्नु पऱ्यो त? VT is equals to V naught minus 13,55,000, होइन त? 13,55,000ले घट्छ भनेको छ नि त value. So VT is equals to V naught minus 13,55,000। अब भी नट कति छ त? इनिसियल भ्यालु कति थियो? 50 लाख, होइन?
हो।
50 लाख थियो। सो त्यही गरिदिउँ, माइनस 13,55,000 कति हुन्छ हेरौँ है त। 50 लाख, 13,55,000, 36,45,000, होइन त? यही अघि यसैबाट नै बुझिन्छ नि, यही भ्यालु मात्र त्यो माथि तल गरिदिएको हो क्या। अब टाइम पिरियड कति इयर्स भनेर निकाल्नु पऱ्यो है हामीले।
अब भिटी is equals to के हुन्छ त formula? V naught one minus R by 100को power T हो।
one
भिटी भनेको कति भयो? 36,45,000 is equals to V naught 50 lakh छ
50 lakh
into one minus 10 by 100को power T.
one minus 10 by 100 T.
T चाहिँ निकाल्नु पर्ने भ्यालु भयो। अब यो त यो र यो त यो भ्यालु र यो भ्यालु त मल्टिप्लिकेसनमा छ नि त। सो यसलाई यो 50 लाखलाई सिधा उता पठाइदिन मिल्छ, डिभाइड गर्न मिल्छ।
मिल्छ मिल्छ।
अब इन्टुमा छ भने उता गएपछि डिभाइड हुन्छ। So 36,45,000 divide by 50 lakh is equals to one minus 10 by 100को power T हो कि होइन?
50 lakh.
अर यो कति भ्यालु आउँछ त्यो लेखौँ है त। 36,45,000 divide by 50 lakh 0.729 आयो is equals to one minus 10 by 100 कति हुन्छ? One minus 10 by 100 0.9 आयो, 0.9को पावर टी यस्तो हुन्छ। अब मैले तिमीलाई दुईवटा तरिका सिकाएको थिएँ होइन यसलाई, कि त लग लिने, एउटा अप्सन भनेको लग दुइटैमा taking log on both side गरिदिने, taking log on both side.
यसलाई यो
अर्को अप्सन भनेको ट्रायल एन्ड इरोर होइन त। अब हामीलाई सजिलो लाग्ने होइन नर्मल्ली तिमीहरूको एसईको केसमा ट्रायल एन्ड इरोरै हो।
ट्रायल एन्ड एरर।
अब यता पनि के गर्नु पऱ्यो त त्यसो भए 0.729 is equals to 0.9 T छ भने यता पनि 0.9 नै लेखिदिनु पऱ्यो, is equals to यता 0.9को पावर टी नै भयो। यता कति भ्यालु हुन्छ, यति भ्यालु मिलाउनु पर्ने, यति भ्यालु हुनको लागि भन्ने त हो नि। हामीले त यो 0.729लाई 0.9ले रिप्लेस गरिरहेको छौँ भनेपछि पावरमा केही त हुन्छ नि त, एक्स हुन्छ नि त, कुनै भ्यालु त हुन्छ नि त। सो त्यो भ्यालु कति हो भन्ने कुरा पत्ता लगाउँदै जाने कि। अब क्यालकुलेटरमा 0.9को पावर 1 राख्दाखेरि कति हुन्छ? 0.9 नै हुन्छ। सो त्यो त अब 0.729सँग मिल्न गएन, सो केही पनि भएन। फेरि 2 गरौँ, 2 राख्दा कति भयो? 0.81 भयो, त्यो पनि भयो त? भएन। 0.9को पावर 3 गर्दाखेरि कति भयो? 0.729 आयो नि। सो कति रहेछ त? 0.9को पावर 3 रहेनछ त।
छ।
सो सिम्पली के लेख्न सकियो त त्यसो भए? 0.9को power 3 is equals to 0.9को power T लेख्न पाइयो होइन त। यो 0.729 729 भनेको कति रहेछ त? 0.9को पावर 3 होइन त। के मात्र बुझ्नु पऱ्यो त, जस्तै यता 0.729 नै छ होइन, यता 0.6 थियो भने को पावर टी थियो भने यता पनि 0.6को पावर टी लेखिदिने, is equals to गर्ने 0.6को पावर टी। अब यता चाहिँ कति भ्यालु राख्ने, एक्स राखौँ अहिलेलाई, 1 राख्ने कि 2 राख्ने कि 3 राख्ने, यो राख्दै राख्दै जाने, जुन बेला योसँग मिट हुन्छ त्यो बेला अनि त्यो भ्यालु राखिदिने हो क्या। यसमा 3मै मिट भयो, 3 नै राख्ने भयो होइन त। यता यो भ्यालु चाहिँ कुन छ त्यो चाहिँ हेर्नु पऱ्यो क्या हामीले। यो भ्यालु यता पनि लेखिदिने अनि पावरमा कति राख्ने त्यो 1 2 3 गर्दै ट्रायल एन्ड इरर गर्दै जाने है। पावर 3 रहेछ, देयरफोर सिन्स बोथ साइड, तर यो भाषण लेखिरहनु पर्दैन, त्यसो भए हामीले के मात्र लेखिदिउँ त, देयरफोर लेखिदिउँ, T is equals to 3 years हो, 3 वर्षमा हो।
हो।
अब यस्तो ट्रायल एन्ड इरर युज नहुने केसमा चाहिँ लग दुइटै साइडमा राखिदिने हो क्या। लगको केसमा पनि अब मैले तिमीलाई सिकाएकै छु त्यो है, तर नर्मल्ली हामीलाई युज गर्ने भने यही नै हो, यतिले पुग्छ। अरू क्वेसन छ? यति त हो नि होइन, तिनवटा Money exchange.
अब मनी एक्सचेन्ज छ।